यो नेपाल कुरियर सेवा सङ्घ भनेको चाहिँ समग्र नेपालभरिको राष्ट्रिय अन्तर्राष्ट्रिय कुरियरहरूको साझा संस्था, व्यवसायीहरूको साझा संस्था हो। तपाईँलाई यो चाहिँ कस्तो छ, जस्तो 72को भूकम्प, त्यसपछि कोरोनाको कारणले गर्दाखेरि मान्छेमा के भएको भने अनलाइनबाट मगाउने होइन, अर्डर गर्ने, जस्तो तपाईँले हरेक कुरा तपाईँको बेडमा पुर्याइदिने पेसा भनेको व्यवसाय भन्ने नै कुरियर हो। त कुरियरलाई फेरि कस्तो भने कस्तो पक्षपात छ भने अब कुरियर भनेर हामी दर्ता हुन्छौँ नेपाल सरकारकै हुलाक ऐन अनुसार चेन्ज भएर भएको। अब हुलाक सेवाले गर्ने कारोबारमा तपाईँको चाहिँ ट्याक्स भ्याट यस्तो कुनै लाग्दैन। हामीलाई अनिवार्य छ कुरियर भन्नु साथै अनिवार्य हामी चाहिँ भ्याटमा जानुपर्ने, त्यो थ्रेसहोल्ड भन्दा पनि अनिवार्यतिर जानुपर्ने हुन्छ। हामी यो नेपाल कुरियर सेवा सङ्घ भनेको चाहिँ समग्र नेपालभरिको राष्ट्रिय अन्तर्राष्ट्रिय कुरियरहरूको साझा संस्था, व्यवसायीहरूको साझा संस्था हो र यसको 2052 सालमा स्थापना भएको हो र प्रदेश सातै प्रदेशमा यसको प्रदेश सङ्घ समितिहरू छ र जिल्ला सङ्घहरू पनि छन्। र हाम्रो अहिले केन्द्रमा हाम्रा आफ्ना मापदण्ड विधानले दिएको मापदण्ड अनुसार हामी करिब 100वटा भन्दा बढी सदस्यहरू यसमा आबद्ध छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै छ यसमा र विभिन्न जिल्लाहरूमा प्रदेशमा गरेर 300 भन्दा बढीका हाम्रा सदस्यहरू अहिले यसमा आबद्ध हुनुहुन्छ। र यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुवैको संयुक्त संस्था भएकोले यसले दुवै राष्ट्रिय स्तरमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले कुरियरको काम गर्दछ। र समग्रमा भन्ने हो भने अहिले एकदमै यो कुरियर क्षेत्रले ठुलो आर्थिक उसमा चाहिँ चलायमान गराउन र स्वदेशमा विदेशमा पनि यसले ठुलो गरेको छ, योगदान पुर्याएको छ। यति मात्रै होइन कि राष्ट्रिय जुन किसिमको रेमिट्यान्सको कुरो छ अहिले नेपालमा चाहिँ 4-5 खरब बढ्यो भन्ने कुरो राष्ट्र सरकारले पनि भनिरहेछ, त्यसमा कुरियरको ठुलो योगदान छ र यो कुरियर व्यवसायहरूले यसमा चाहिँ ठुलो किसिमले योगदान पुर्याइरहेछ। किनभने आन्तरिक रूपमा पनि 753 स्थानमै कुरियर व्यवसायीहरूले आफ्नो सेवा प्रदान गरेछ, घर घरमा सेवा प्रदान गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय स्तरमा विश्वको सबै मुलुकहरूमा हाम्रा सदस्यहरूले आफ्नो सेवा प्रदान गर्छ। त्यसमा पनि कस्तो छ भने हाम्रा कुरियर व्यवसायले चाहिँ चिठी पत्र र साधारण चिठी पत्र मात्रै नगरेर नेपालमा उत्पादन भएका कुनै पनि वस्तुहरू, सामान्य भन्नुहोस्, तपाईँ गुन्द्रुक भन्नुहोस्, अकबरी खोर्सानी भन्नुहोस् अथवा कुनै पनि किसिमको प्रडक्टहरूलाई किसानहरूले उत्पादन गरेको प्रडक्टहरूलाई हामीले सङ्कलन गरेर हामी विदेशमा रहेका नेपाली मूलका नेपालीहरू, डायस्पोरामा रहेका, त्यसै गरी टिबेटियन मूलका टिबेटियनहरू जो चाहिँ नेपालबाट बसेर फेरि उहाँ विदेशमा जाएर गएर बस्नुभएको छ र भुटानबाट आएका भुटानिज नेपालीहरूलाई विदेशको धेरै देशमा हुनुहुन्छ, उहाँहरूले नेपालकै प्रडक्टहरू, नेपालकै स्वादहरू र नेपालकै भेषहरूको चाहिँ प्रयोग गर्नलाई बढी उहाँहरूले चाहिँ आत्मीयता जगाउने भएको यसको चाहिँ एक्सपोर्ट नेपालबाट अत्यधिक रूपमा एक्सपोर्ट हुन्छ। र अहिले काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्गो गोदामबाट जाने, भन्सारबाट जानेमा हामी करिब करिब कार्गो भन्दा पनि कुरियरबाट जाने वस्तुहरू चाहिँ बढी एक्सपोर्ट भइरहेछ। त्यसले के फाइदा दिइरहेछ, राज्यले त्यसलाई त्यति साह्रो उ गरेको छैन होला यो कुरियर इन्डस्ट्रीलाई। तर हामीले चाहिँ के गरिरहेछौँ भने सम्पूर्ण कृषकहरूलाई अहिले तपाईँले साँच्चै भने उत्पादन भएका सामानहरू कुनै पनि भन्नु, कपडा भन्नुहोस् होइन, खानेकुराहरू भन्नुहोस्, अन्य कुनै पनि कुराहरूलाई चाहिँ विदेशमा चाहिँ हाम्रो नेपालीहरूले युज गर्ने, त्यो बजारीकरण भएपछि त्यहाँ चाहिँ एक्सपोर्ट हुने, त्यसपछि त्यो स्थानीय देशहरूमा चाहिँ सरकारहरूमा चाहिँ त्यसको चाहिँ माग बढाउने भनेर यसले कुरियरले बजारीकरण पनि गर्ने भएकोले यो चाहिँ अपरिहार्य पेसा र अत्यावश्यक पेसा हो यो कुरियर सेवा। र यसले चाहिँ हामीले 24 घन्टा हाम्रो व्यवसायहरू चाहिँ यसमा चाहिँ संलग्न काम गर्नुपर्छ, 24 घन्टा रहन्छ, अन्तर्राष्ट्रिय पनि आन्तरिकमा पनि गर्ने भएकोले स्थिति, व्यवसायहरूको स्थिति पनि राम्रो छ होइन। यसमा चाहिँ जति पनि लाग्छ यसले रोजगारीमा पनि अहिले हाम्रो तथ्याङ्क अनुसार भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा 30,000 भन्दा बढी नै करिब करिब हाम्रो अहिले हामी डाटा सङ्कलन गर्दैछौँ, 50,000 भन्दा बढीलाई नै रोजगारी प्रदान गरिरहेछ। किनभने देशैभरि भएकोले भनौँ न काहीँ कुनै ठाउँमा एकजनाले गर्नु रोजगारी होला भने हाम्रो चाहिँ सदस्यहरूले 3,000 2500 3,000 भन्दा बढी त एउटै संस्थाले रोजगारी दिइरहेछ।
एउटै संस्था, एउटै भनौँ न, हामी 80वटा छौँ भने अब एभरेजमा त्यस्तो दिने संस्थाहरू 20-25वटा हुन्छ। भनेपछि हाम्रो यो रोजगारीमा ठुलो टेवा दिएको छ। अनि उत्पादन भएका कृषक उत्पादनहरूलाई पनि ठुलो भइरहेछ। यो हिसाबले चाहिँ एकदमै राम्रो छ, पेसा पनि राम्रो छ। व्यवसायहरू अलिकति भनौँ न तनावपूर्ण भए पनि 24 घन्टा यसमा खट्नुपर्ने भएको हुनाले पनि, तर पनि यसमा चाहिँ हरेक कुरा दृष्टिकोणले यो पेसामा राम्रो छ। अब अहिले ठ्याक्कै यहाँलाई मैले तथ्याङ्क दिनु नसकौँला, अहिले हाम्रो साधारण सभाहरू हुँदैछ, आउँदैछ, हामी त्यसको डाटा माग्दैछौँ। त्यही पनि म भन्छु एउटा कम्पनीले अन्तर्राष्ट्रिय रूपमा गर्ने एउटा कम्पनीले अरबको काम गर्नुहुन्छ। अब भन्नुहोस् त्यसमा चाहिँ 25 जना भयो भने चाहिँ हाम्रो डाटामा हामी खरबमा कारोबार गर्छौँ, हाम्रो सदस्यहरूले प्रत्यक्ष रूपमा अझ बढी होला, त्योभन्दा बढी नै योगदान चाहिँ कारोबार हुन्छ यसमा। तपाईँलाई यो चाहिँ कस्तो छ, जस्तो 72को भूकम्प, त्यसपछि कोरोनाको कारणले गर्दाखेरि मान्छेमा के भएको भने अनलाइनबाट मगाउने होइन, अर्डर गर्ने, जस्तो तपाईँले हरेक कुरा तपाईँको बेडमा पुर्याइदिने पेसा भनेको व्यवसाय भन्ने नै कुरियर हो। तपाईँले राति 12-1 बजे पनि कुनै कुरा चाहियो, खानु पर्यो अथवा कुनै युज गर्नु पर्यो अथवा कुनै इमर्जेन्सी पर्यो भने कुरियरले चाहिँ तपाईँको घरभित्रै बेल बजाएर 3 तला माथि होस् कि 7 तला माथि होस् तपाईँको पुर्याएर बेडसम्म पुर्याउने व्यवस्था गर्ने भएकोले यो अत्यधिक मान्छेमा त्यो बानी परिसक्यो। अब पसलमा गएर अथवा होटलमा गएर खाने त्यो आफ्नो कल्चर छँदैछ, तर त्यसपछि पनि आफ्नो घरमा पनि एउटा फ्यामिली ग्यादरिङ गर्नु पर्यो भने 20-25 जना गयो भने त्यहाँ अर्डर गरेर होटलमा अर्डर गर्ने, त्यसपछि कुरियरहरूले लगेर बुझाउनेमा चाहिँ यो अत्यावश्यक अहिलेको मान्छे जनरल भनौँ न, सहरमा मात्रै होइन गाउँमा पनि, गाउँमा उत्पादन भयो काठमाडौँ ल्याउनु पर्यो, केमा ल्याउने, पहिला जस्तो 15 दिन 20 दिन लाएर होइन, अहिले चाहिँ 24 घन्टाभित्रमा करिब करिब 77 जिल्लाबाट एयरको फेसिलिटी भएको, सुविधा भएको र गाडीको सुविधा भएकोले 24 घन्टाभित्रमा काठमाडौँ आइपुग्छ। मेजर बजारमा भनौँ, काठमाडौँ मात्रै होइन मेजर, र यहाँबाट फेरि विदेश जान्छ त्यो सामानहरू भएकोले यो अत्यावश्यक सेवा र नभई नहुने अहिले मान्छेमा त्यो दैनिक चाहिँ नभई नहुने सेवामा अहिले आएको छ। र तपाईँको युवाहरू फेरि अहिले रोजगारीमा युवाहरूको एकदम आकर्षण छ। विदेश जानु गएर 20, 25, 50 हजार 1 लाख रुपियाँको सेवा जुन उनीहरूले एउटा भने सामान्यले गऱ्यो भने यसमा ठुलो एजुकेसन पनि त्यस्तो किसिमको आवश्यक नहुने, सामान्य किसिमले पनि व्यवसाय गर्नु पर्यो भने उसले चाहिँ मासिक लाख रुपियाँ कमाउनलाई त्यति गाह्रो छैन यो इन्डस्ट्रीमा। र त्यो कारणले युवाहरू सबै अहिले अत्यधिक रूपमा चाहिँ यसमा आकर्षित भएर चाहिँ रोजगारीले यसले सिर्जना गरेछ। हामीले भनौँ न हिजोको अवस्थामा हामीले नै भनौँ न यो 50 यो भने चाहिँ नेपालमा कुरियरको 30को दशक र मा सुरु भएर आयो र 40को दशकमा आएपछि यसले केही रूप, 40को दशकमा आएपछि केही रूपरेखा लियो कि दुई चारवटा कुरियरहरू खोले, अन्तर्राष्ट्रिय पनि नेपालमा आए, भित्रिएको छन्। तर 50को दशकमा आएपछि जब प्रजातन्त्र आइसकेपछि सरकारको नीतिमा पनि त्योभन्दा अगाडि थिएन, तर 50 पछि आएर सरकारले पनि खुल्ला अर्थनीतिमा आएपछि यसको चाहिँ हुलाक सेवाले मात्रै, हुलाकले मात्रै, नेपाल सरकार हुलाकले मात्रै गर्नुपर्ने भन्ने 2019को अगाडिको ऐनमा थियो भने त्यसपछि 50 सालपछि आएपछि निजी कुरियर पनि, निजी व्यवसायले पनि कुरियर गर्नु पाउँछ भने 2019 र 20को ऐनलाई चेन्ज गरेर केही प्रावधान सरकारले राखेको छ कि भनौँ न सामान्य डकुमेन्ट चिठी पत्रहरू चाहिँ 500 ग्राम अथवा आधी किलोभन्दा मुनिको चाहिँ हुलाकले गर्नुपर्छ भन्ने किसिमको एउटा उहाँहरूले आफूलाई संरक्षितमा राख्नुभएको छ। त्योभन्दा माथिको डकुमेन्ट पार्सल पुलिन्दाहरू चाहिँ निजीले पनि गर्नुपर्छ, पाउनुपर्छ भनेपछि यो अत्यधिक रूपमा यसले चाहिँ भनौँ न व्यवसायीकरण गर्दै गयो। र यो जो भनौँ न कोरोनाको टाइममा भन्नुहोस्, लागु के अरे भूकम्पको टाइममा भन्नुहोस्, यसले चाहिँ अत्यधिक रूपमा चाहिँ मान्छेलाई त्यो हेबिचुअल गराइदियो। त्यो हेबिचुअल गराइदिएपछि के हो भने अब चाहिँ यो भएन भने मान्छेहरूलाई नहुने नहुने भन्ने किसिमको भएको हुनाले यो एकदमै किसिमले चाहिँ राम्रो रूपमा गएको छ। यो नीतिमा भन्नुहुन्छ भने एकदमै नीति नै छैन भन्दा हुन्छ। नेपाल सरकारको कुनै पनि किसिमको कुरियर इन्डस्ट्रीलाई हेर्ने यो भनौँ कुरियर कार्गो इन्डस्ट्रीलाई कुनै ऐन कानुन त्यस्तो किसिमको बनेको छैन। भन्सारका केही एक्सपोर्टमा भन्सारका केही नीतिहरू बनेका छन्, तर आन्तरिकमा अथवा समग्रमा भन्ने यसलाई मोनिटरिङ गर्ने संस्था पनि छैन। भनौँ न जस्तो तपाईँको दूरसञ्चारको प्राधिकरण छ, बिमाको बिमा समिति छ, उसले मोनिटरिङ गर्छ, उसले कन्ट्रोल गर्छ भने यसलाई चाहिँ हेर्ने कुनै छैन। तर हामीले करिब 58 50 सालपछि 58 55 सालपछि नै हामीले चाहिँ 58 सालमा पनि हामीले चाहिँ यसलाई चाहिँ एउटा मोनिटरिङ गर्ने एउटा हाम्रो प्राधिकरण हुनु पर्यो भनेर ड्राफ्ट पनि गरेका थियौँ। र त्यो चाहिँ संसदहरू विघटन हुँदाखेरि त्यो चाहिँ लागू भएन। अहिले पनि हामीले के गरेका छौँ, अहिले पनि हाम्रो अहिलेको सरकारहरूलाई पनि अस्ति भर्खरै पनि हुलाक सेवा विभागले चाहिँ उच्च स्तरीय संवाद गरेको थियो। त्यसमा पनि हामीले के माग गरेका छौँ मन्त्रीज्यूहरूलाई र हामीले प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो पत्राचार गर्दैछौँ र हाम्रा संस्थाका छाता संस्थाबाट पनि भनिरहेको छौँ कि कुनै एउटा नीति नियम हुनु पर्यो। अहिले हजुरलाई मैले भने 100 भन्दा प्लस सदस्य छौँ, तर यसमा हजारौँ कुरियर व्यवसायी छन् देशभरिमा, 2-3 हजारभन्दा काठमाडौँमा भन्यो भने हजारभन्दा प्लसको व्यवसायी छन्। कुनै नीति नियम कानुनमा उहाँहरू चल्नु भएको छ। कति चाहिँ अब सामाजिक सञ्जालको भरमा आफ्नो एउटा कुरियर खोलिदियो र कस्टमरहरूलाई चाहिँ अलिक भिक्टिम हुने होइन, उहाँहरूलाई चाहिँ सामान लियो गयो नपुग्नेहरू भएकोले नीति नियम छैन। हामी मागिरहेछौँ यसलाई, मन्त्रालय सञ्चार अन्तर्गत छौँ हामी, सञ्चार मन्त्रालय अन्तर्गतै छौँ र तर भने इजाजत भन्ने छैन यसमा। तपाईँ कम्पनीमा रजिस्टर अथवा घरेलुमा जानुहोस् अथवा नगरपालिकामा जानुहोस्, तपाईँले एउटा आफ्नो नाम दर्ता गरेर एउटा प्यान लिनुभयो भने आफ्नो व्यवसाय सञ्चालन गर्नु पायो। तर यसलाई चाहिँ इजाजत दिने, मोनिटरिङ गर्ने, यसमा आयो भने कस्टमर उपभोक्ताको ऐन, उपभोक्ता ऐन संरक्षण कसरी गर्ने, उपभोक्तालाई मेन त ग्राहकहरूलाई, सेवाग्राहीहरूलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने भन्ने हुन्छ। त्यो कुनै पनि नीति नियम छैन। हामी मागिरहेछौँ, निरन्तर मागेको छौँ। अस्ति भर्खर पनि हाम्रो वर्तमान अहिले सरकारको मन्त्रीज्यूलाई पनि हामीले कुरा राख्यौँ कि हाम्रा नियम कानुन छैन, हाम्रो मन्त्रालय तालुकदार मन्त्रालयमा पनि कहिले घरेलु भनिदिने होइन, सेवा उद्योग हो तिमीहरू घरेलुतिर भनिदिने, कहिले सञ्चारतिर भनिदिने र कहिले कहाँ वाणिज्यमा भनिदिएपछि अलिकति अप्ठ्यारो पऱ्यो। यो चाहिँ हामीले एकद्वार नीति हुनु पऱ्यो, एउटा मन्त्रालय फिक्स हुनु पऱ्यो। सञ्चार हो भने हामी सञ्चार अन्तर्गत छौँ, तर हामीले त्यो अनुसारको एउटा ऐन कानुन नियम नियमावली कमसेकम केही न केही त चाहियो, जसले गर्दाखेरि अन्ततको त यहाँहरू उपभोक्ता हो, हामी पनि उपभोक्ता हौँ होइन, सेवाग्राही हुन्। उनीहरूले चाहिँ हाम्रा भनौँ न यसमा भएका विकृतिहरूलाई कसरी रोक्ने भन्ने किसिमले चाहिँ त्यो ऐन कानुन हामी मागिरहेछौँ। केही पनि छैन अहिले। हामीले खालि एउटा कुरियर सेवा सञ्चालन गर्ने, निजी कुरियर हुलाक फेरि कुरियरभन्दा निजी हुलाक तथा कुरियर सेवा गर्ने भनेर एउटा ऐन चेन्ज भयो 2050 सालको असोजतिर। त्यसपछि कुनै पनि त्यसपछि कुरियरलाई हेर्ने मोनिटरिङ छैन। हामी धेरैचोटि पछि पनि 62 63 हामीले एउटा ड्राफ्ट गरायौँ हुलाक सेवासँग बसेर। हुलाक सेवालाई पनि जनताकै सेवा गर्ने हो, हामी पनि जनताको सेवा गर्ने, रेटमा दर रेटमा पनि त्यस्तो किसिमको कुरियर भयो भने निजी भयो यिनीहरू चाहिँ अत्यधिक लिन्छ भन्ने होइन। हामी कुरियर हुलाकसँगको उसमा चाहिँ बसेर उहाँहरूले लिएको सरकारले निर्धारण गरेको दर रेटमा चाहिँ सेवाग्राहीहरूलाई हामी सेवा दिन्छौँ। केही हाम्रो सुविधा होला, 3 तला माथि पुर्याउनु पऱ्यो भने अथवा उहाँहरूले घरबाट पिकअप गर्नु पऱ्यो भने त्यसका सेवा शुल्क छुट्टै होला, नत्र भने सेवामा पनि फरक छैन। र यो चाहिँ यो हिसाबले हामीले नीति नियम चाहिँ माग्दैछौँ, छैन अहिलेसम्म नीति नियम छैन। त्यसो तपाईँको अब मेजर नीति नियम त छैन वास्तविक होइन, तर तपाईँ कम्पनीमा गएर कम्पनी रजिस्टर अथवा घरेलुमा गएर तपाईँ कम्पनी एकदम इजिली सजिलै किसिमले दर्ता गर्न सक्नुहुन्छ। कम्पनी आफ्नो नाममा दर्ता गर्ने, नाम जुध्यो भने त्यो हुँदैन, नत्र भने नाम दर्ता गर्नुलाई न्यूनतम त्यहाँको सेवा शुल्क दिएपछि हुन्छ। त्यसपछि गएर प्यानमा जानुपर्छ, त्यहाँ पनि त्यस्तो किसिमको समस्या छैन। हामीले चाहिँ अब दर्ता फर्म लगेपछि प्यानले दिन्छ अथवा निजी व्यक्तिले नै गरे पनि प्यान नम्बर पाइन्छ अथवा भ्याट नम्बर लिन्छ पाइन्छ, त्यो अनुसार गर्नुपर्छ। त कुरियरलाई फेरि कस्तो भने कस्तो पक्षपात छ भने अब कुरियर भनेर हामी दर्ता हुन्छौँ नेपाल सरकारकै हुलाक ऐन अनुसार चेन्ज भएर भएको। अब हुलाक सेवाले गर्ने कारोबारमा तपाईँको चाहिँ ट्याक्स भ्याट यस्तो कुनै लाग्दैन। हामीलाई अनिवार्य छ कुरियर भन्नु साथै अनिवार्य हामी चाहिँ भ्याटमा जानुपर्ने, त्यो थ्रेसहोल्ड भन्दा पनि अनिवार्यतिर जानुपर्ने हुन्छ। किनभने 5000 कटेपछि हामीलाई चाहिँ भ्याटमा हुनुपर्ने भन्ने छ होइन, यति लाख पुगेपछि भन्ने छ, तर कारोबारै गर्नु नपाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी भ्याटहरूदेखि लिएर सबैमा छौँ, तर हामीसँग समानान्तर कारोबार गर्ने व्यवसायहरू छन्, धेरै छन्। तपाईँको भन्नुभयो भने जस्तो हुलाकले त त्यसै पनि उनले कुनै किसिम भ्याटहरू यस्तोहरू लिइरहेको छैन होइन, त्यहाँ जानेले त्यहाँ 13% त्यही पाउने भयो, छुट पाउने भयो। हामीलाई 13% प्लस गरिदिनु पर्छ, ग्राहकलाई त एक खर्च बढी हुने भयो होइन, खर्च त बढ्यो नि त। त्यसपछि गएर अन्य कुराहरूमा पनि कुरियरलाई चाहिँ ट्याक्सहरूमा पनि बढी लगाइएको छ। त्यो अन्ततः त कहाँ जान्छ भन्दा त ग्राहकलाई नै जाने हो। जनताले भन्छ मैले चाहिँ अब हुलाकबाट चाहिँ मैले जनतालाई सेवा गरिरहेको छु भने अब पैसा त उहाँहरूले लिनुहुन्छ, तर त्यहाँ जानु छ ट्याक्स नपाउने भने अब जनता सरकारद्वारा संरक्षित आफ्नो संस्थालाई चाहिँ ट्याक्स भ्याट केही पनि नलाग्ने, तर निजी अनुसार लागेपछि त्यो कसरी निजी क्षेत्रले सरकारसँग कसरी कम्पिट गर्न सक्छ? अहिले नै तपाईँ धेरै कुराहरू आएको छ, जस्तो हजुर सञ्चार माध्यममा हुन्छ, सञ्चार क्षेत्रमा हुन्छ, अब व्यवसाय हुनुहुन्छ, रोजगारी सिर्जना गर्नुभएको छ, आफ्नो किसिमको देशव्यापी अथवा विश्वव्यापी यहाँहरूले सामाजिक सञ्जालमा कारोबार गर्नुभएको छ भने यहाँहरूले सरकारले दिने सुविधा भनेको त उसले विज्ञापन त उसको त एउटा हो नि त, हजुरको एउटा बाँच्ने आधार हो भने त। त्यसै गरी उहाँले सरकारबाट हुने कारोबार भन्नु सबभन्दा विश्वको कुनै पनि ठाउँमा सबभन्दा ठुलो हाम्रो चाहिँ के हुन्छ भने एउटा संस्था भनेको व्यवसाय बाँच्ने संस्था सरकारै हो। निर्माण व्यवसायले निर्माण गर्नु पर्यो होइन, अन्य भनौँ न दुग्ध व्यवसायले दुग्ध गर्नु, उत्पादन कपडा उद्योग गर्ने भने त्यो सरकारले चाहिँ सरकारको मात्रै गर्ने, निजी क्षेत्रले चाहिँ गर्न नपाउने भन्नेतिर गयो भने त्यो हुन्छ। जस्तो हामीले 77 जिल्लामा औषधि, औजार, उपकरण, इभन भ्याक्सिनसम्म ढुवानी गर्ने बेलामा, बजारीकरण गर्ने बेलामा, सुविधा पुर्याउने बेला हिजो यो हुलाकले गरेको छैन होइन, ट्रान्सपोर्टेसनले पनि गर्नु नसक्ने अवस्था हो। कुरियरले एउटा कार्टुन अथवा जीवन जलदेखि लिएर औषधि उपचारसम्म हामी चाहिँ गाउँ गाउँमा लाग्यौँ। कैयौँ कुरा तपाईँकोलाई अझ भन्ने भने द्वन्द्वकालमा नेपाल सरकारले गर्ने निर्वाचनका कार्यक्रमहरू होइन, त्यो बेलामा तपाईँको मतपत्रदेखि लिएर अब शिक्षामा उत्तर पुस्तिकादेखि र प्रश्नपत्रदेखि लिएर सारा कुरा हामी चाहिँ पचासौँ वर्षदेखि 40-45 वर्षदेखि कन्टिन्यू निजी क्षेत्रले गरेकोमा अहिले चाहिँ नेपाल सरकारले चाहिँ सिधै सर्कुलर गरेर सञ्चार मन्त्रालय अन्तर्गत सरकारी कामहरू सबै सरकारी संस्थालाई मात्रै दिने, जस्तो हुलाकलाई मात्रै दिने होइन, सरकारको मिडिया आफ्नो छापाखानालाई मात्रै दिने, आफ्नो उसलाई टेलिभिजनलाई मात्रै दिने भन्ने जुन चाहिँ त्यो कुरियरमा नै लागू भएको छ, यसको हामीले विरोध गरिरहेछौँ होइन। भएकोले यसले चाहिँ अलिकति असर गर्छन्। यसले त्यस्तो किसिमको प्रभाव भन्दा जस्तो प्रविधिको कुरा गर्नुभयो, हामी सबै प्रविधि युज गर्छौँ विश्वमा। जुन पनि प्रविधि जस्तो एआईको कुरा गर्नुहोस्, हाम्रो कुरियर कार्गो यो क्षेत्रमा लागू हुन्छ। च्याट जिपिटीदेखि हरेक कुरा हामीले विश्वमा हुने प्रविधिलाई सबभन्दा पहिले हामीले युज गर्छौँ। जस्तो अनलाइनको कुरा छ भनौँ न, त्यसले चाहिँ व्यवसायलाई असर गर्ने भन्दा त्यसले झन् प्रस्ट्याएको छ, बढाएको छ। हामी सबै प्रविधि युज गर्ने भएकोले र त्यसलाई चाहिँ सहजीकरण, जस्तो तपाईँले अहिले मलाई सामान दिनुभयो भने नेपालको कुनै पनि ठाउँमा पुगेको तपाईँलाई म्यासेज आउँछ, तपाईँको सामान यहाँ पुग्दैछ, यसरी पायो, फल्नाले पायो भने चाहिँ विश्वमा त्यही गर्छ। भने चाहिँ प्रविधिले असर होइन, यसले फाइदा गरेछ र अनलाइनहरूको कुरामा त झन् त्यसले उ गरेछ। तर केही केही कुरा छ जस्तो सामाजिक सञ्जालमा आउने विभिन्न किसिमका नकारात्मक विज्ञापनहरू, नकारात्मक किसिमको प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाहरूले गर्दाखेरि व्यवसाय इन्डस्ट्रीलाई त असर गरेको छ। त्यसले किन ग्राहक वर्गहरूलाई पनि असर गरेको छ, किन झुट त्यस्ता किसिमको पनि छन्, म यस्तो गरिदिन्छु, म यस्तो रेटमा लगिदिन्छु, म यस्तो पुर्याइदिन्छु, म यस्तो हुँ उस्तो हुँ भनेर सामाजिक सञ्जालमा हाल्ने छ। त्यो आज पनि हामी त्यसको निरन्तर हामीले आचार संहिताहरू बनाएर आन्तरिक रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा बनाएर चाहिँ त्यसलाई नियन्त्रण गर्दैछौँ होइन। नियन्त्रण चाहिँ हामीले पनि आफ्नो कोड अफ कन्डक्ट बनाएर त्यसलाई चाहिँ नियन्त्रण गर्दैछौँ हामीले, कि ग्राहकहरूले धेरै किसिममा ठगिएको भन्ने कुरा जानकारी हामीलाई नै आएको छ, सङ्घलाई नै आएको छ। त्यसको चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेर पुलिस प्रशासन, भन्सार, लागु औषध ब्युरोहरूसँग त्यसमा चाहिँ लागेर होइन, हामीले चाहिँ सबैसँग कोअर्डिनेट गरेर स्थानीय प्रशासनहरू, जिल्ला प्रशासन लागेर त्यसलाई नियन्त्रण गर्नुमा हामी लागिरहेछौँ। किन ग्राहकले हाम्रो चाहिँ नाफा मात्रै कमाउने उद्देश्य नभएर हामीले चाहिँ सेवा पनि हो यो होइन। अब यहाँबाट तपाईँले एउटा डकुमेन्ट दिनुभयो, मैले हुम्लामा पुर्याउनु पऱ्यो भने त्यो लिएको कस्टले त्यहाँ पुग्दैन, त्यो पनि हामीले त्यो किसिमको सेवा दिन्छ भने त्यो किसिमको हाम्रो चाहिँ एउटा व्यवस्थापन गर्दैछौँ। त्यसले खास असर गर्ने भन्दा पनि अनलाइन सिस्टमले एक त्यो चाहिँ प्रचार प्रसारले फाइदा छ, तर त्यसलाई नकारात्मक हुनु भएन। त्यसले चाहिँ अलिकति असर गरेर ग्राहकहरू ठगिएको भन्ने कुरा गुनासोहरू आएकोले हामीले त्यसलाई नियन्त्रण निमन्त्रण गर्नका लागि सरकारसँग पनि, पुलिस प्रशासनसँग पनि, विभिन्न स्थानीय निकायहरूसँग त्यसलाई चाहिँ हामीले सहकार्य गर्दैछौँ, गरिरहेछौँ। तपाईँको अब अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भनौँ न, परम्परा अनुसार तपाईँको भन्सार जुन ठाउँबाट सामानहरू आयात निर्यात हुन्छ, निकासी हुन्छ, त्यसमा कुरियरको छुट्टै टर्मिनल हुन्छ। किनभने हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कुरियर कार्गो गर्नेको आफ्नै धेरै ठाउँमा त आफ्नै तपाईँको एयरपोर्ट, आफ्नै प्लेन, आफ्नै भनौँ न एयरक्राफ्टहरू भएको सम्पूर्ण कुरा हुन्छ। तर नेपालमा त्यो किसिमको छैन। हामीले माग गरिरहेछौँ। जस्तो अहिले तपाईँहरू नै गएर अहिले एक दुई दिनभित्रमा तपाईँ भन्सार यहीँ नै काठमाडौँको एउटा अन्तर्राष्ट्रिय भन्सारमा जानुभयो भने त्यहाँ अत्याधिक अव्यवस्थित छ। हामीलाई कमसेकम कुरियरको लागि जाने, हामी फेरि 24 घन्टा हामीले चाहिँ यहाँबाट एक्सपोर्ट गर्नु पठाउनुपर्छ। त्यो किसिमले उहाँहरूले फेसिलिटी केही दिनुभएको छैन। हामी मागिरहेछौँ। जस्तो हामीलाई चाहिँ अब उहाँहरूको अफिस टाइममा काम गर्नुहुन्छ भन्सारले होइन, 10 to 5 अथवा 10 to 6, 9 to 5 भन्ने हुन्छ। अब हामीलाई कस्तो गर्दैछ भने नेपाल सरकारले कुरियर अत्यावश्यक सेवा हो, हाम्रो माग एम्बुलेन्स होस् र होइन चाहिँ हामीले चाहिँ ओहोरदोहोर आउजाउ गर्नु पाउँछ, हाम्रो सामानहरू चाहिँ ल्याउनु हुन्छ, बस पार्कमा लिन जानुपर्छ, बर्कुलमा लिन जानुपर्छ, भक्तपुरमा लिन जानुपर्ने हुन्छ होइन, विभिन्न ठाउँमा ल्याएर अफिसमा ल्याएर प्याक गरेर एक त आन्तरिक रूपमा डिस्ट्रिब्युसन गर्नु पऱ्यो, दोस्रो चाहिँ त अन्तर्राष्ट्रिय ठाउँमा पठाउनु पऱ्यो। मलाई कहीँ पनि देशबाट आएको अथवा यहीँ पनि उत्पादन भएको सामान कुरियरमा जाने भनेको आजको आजै जानुपर्ने हुन्छ। त्यो बेलामा के हाम्रो त्यो जस्तो ट्राफिक व्यवस्थापनको नाममा अफिस टाइम लाग्छ, बिहान 9 भनेको 8 बजीदेखि तपाईँ 11 बजीसम्म 10 बजीसम्म अफिस टाइम लाग्ने, काम गर्नु पाइँदैन। त्यस दिउँसो 3 बजेदेखि 4 बजेदेखि फेरि 6-7 बजीसम्म काम गर्नु, अनि हामीले काम गर्ने टाइम कहिले र हामीले भन्सारमा लानु पऱ्यो, त्यो सामान चेक जाँच गराउनु पऱ्यो होइन, एक्सपोर्ट गर्नु पऱ्यो। त्यसले गर्दा असाध्यै चाहिँ अप्ठ्यारो अवस्था भएकोले उहाँलाई भनिरहेको छ हामीले यो चाहिँ कुरियर सेक्टरलाई तपाईँहरूले एम्बुलेन्स होस् र सुविधा दिएर एउटा नीति बनाएर चाहिँ हामीले चाहिँ 24 घन्टा हो। जस्तो मैले विराटनगरबाट सामान आयो, यहाँ कुनै उत्पादन भयो, चाउचाइ भन्नु तपाईँको सबै ल्यान्डबाट जान्छ भन्ने छैन, यहाँबाट एयरबाट पठाएर भोलि पुऱ्याउँछ, कोरियनमा भन्नुहोस्, युएसमा भन्नुहोस्, जापानमा भन्नुहोस्, नेपालीको एकदम एक्सपोर्ट हुन्छ। तपाईँको अहिले तपाईँको कुनै अचारको कुरा गरौँ, कुरियर इन्डस्ट्रीले कुरियर सेवाले चाहिँ तपाईँको एक बट्टा अचार पठाएर आधी किलो अचार पठाएर भनौँ न, अब नेपालीहरूले घिउै खानु चाहियो, सुत्केरी सामान चाहियो, त्यो चाहिँ हामी यहाँबाट पठाउँछौँ, एक्सपोर्ट आजको भोलि पठाइदिनु पर्ने हुन्छ। त्यो बजारीकरण भएपछि भने कन्टेनर एक्सपोर्ट हुन्छ, कन्टेनरको कन्टेनर नेपालबाट एक्सपोर्ट हुनेहरूमा जस्तो गलैँचाको कुरा गर्नुहोस्, गलैँचाहरू अहिले 40को दशकमा असाध्यै राम्रो थियो, अहिले आएर खुम्चिएको छ, अहिले धेरै गाह्रो छ। तर त्यो बेलामा पनि यसलाई चाहिँ बजारीकरण गर्ने भनेको नेपाली उत्पादनलाई विदेशमा लगेर चाहिँ बजारीकरण भनेको कुरियर हो। तपाईँ एउटा गलैँचाको एक पिसको टुक्रा लगेर विदेशमा स्याम्पल पठाउने आजको भोलि पुग्नुपर्ने हुन्छ। त्यो किसिमले गर्दाखेरि उहाँहरूले चाहिँ सरकारको नीतिहरूले गर्दाखेरि, भन्सारका नीतिहरूले गर्दाखेरि होइन यति यो बेला ल्याउनु, अब सामान पुग्यो एयरपोर्टमा, सामान बिग्रिने हुन्छ। तपाईँहरूले अलिकति मिडियामा हुनुहुन्छ, यहाँले गएर कहिले काहीँ हेर्नु होला एयरपोर्टतिर, हामीले नेपालको फर्सीको मुन्टादेखि हरियो मकैदेखि अन्य कुनै पनि भनौँ कुनै पनि कुरा विदेशमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्छौँ, पठाउँछौँ भनौँ कुरियरको माध्यमले स्याम्पलको रूपमा अथवा हुन्छ कि उहाँहरूको भनौँ तरकारी, तपाईँको अहिले खाडी राष्ट्रमा नेपालबाट अत्यधिक तरकारी जान्छ, तरकारी यहाँबाट गयो भने के भने उत्पादन बढ्यो नि त, कृषकले पनि त्यसबाट सुविधा पायो नि त होइन। अब एक्सपोर्टरहरूले तपाईँको एक्सपोर्टको नाममा उहाँहरूले इन्सेन्टिभ पाउनुहुन्छ, तर त्यसको बजारीकरण गरेर 24 घन्टामा पुर्याएर त्यसको चाहिँ काम गर्ने यो कुरियर सेक्टरहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रियलाई उनीहरूले सेवा सुविधाको नाममा त के अहिलेसम्म भन्ने सरकारबाट पहिचान पनि भएको छैन। यहाँहरूले भने जस्तो तालुकदार मन्त्रालय सञ्चार हो, सञ्चारले दिनुपर्ने सेवा सुविधा त्यो छुट्टै कुरा हो होइन। हामीले मागेको छैन, हामीलाई गाडी चाहियो, भन्सार छुट चाहियो भनेको छैन। हामीलाई त के भने सहजीकरण गरिदियो, हामीले ल्याएको सामान अब तरकारी ल्याइदियो तपाईँको एयरपोर्टमा चाहिँ भन्सार क्लियर गर्दैन, त्यो कुन्छ एक। दोस्रो तपाईँले विदेश पठाउनु पऱ्यो, हामीले चाहिँ 2-4 दिन अगाडि नै एयरलाइन्स किन नेपालमा आउने एयरलाइन्स पहिला जस्तो कार्गो फ्लाइटहरू पहिला पहिला हुन्थ्यो, अहिले छैन, पेसेन्जर फ्लाइट आउँछ, उसँग भएको स्पेसलाई हामीले किनेको हुन्छौँ, एक पहिला प्रिपेड गरेर पैसा तिरेर ल मलाई यति किलो म सामान पठाउँदैछु, मेरोमा यति टन सामान छ, तिमीले चाहिँ मलाई त्यो तिम्रो कार एयरलाइन्समा मलाई यति स्पेस देऊ भनेर हामीले प्रिपेड गरेर पैसा दिइहाल्छौँ। अब भन्सारको कारणले चेक जाँचको नाममा भनौँ न होइन, पुलिस त्यहाँ चाहिँ भन्सारको आफ्नो ऊ छ भने त्यहाँ फेरि पुलिस प्रशासनको छुट्टै नियम कानुन छ, आर्मीको छुट्टै नियम छ, त्यो चेक जाँचको नाममा त्यो सामान त्यो दिन रह्यो भने एक त पैसा सामान हाम्रो खेर गयो, बिग्रिने सामान बिग्रिगयो। दोस्रो भनेको त्यो उतापट्टि चाहिँ कस्टमरले नपाइसकेपछि जसले मागेको उसले क्यान्सल गरिदिन्छ, त्यो पनि क्या हाम्रो चाहिँ घाटा भयो। तेस्रो भनेको तपाईँ एयरलाइन्सलाई दिएको पैसा त फेरि त आउँदैन, किन उसले पनि त खाली प्लेन लान्छ, यहाँ त हाम्रो यसको लोड भएन, अब यसलाई चाहिँ प्लेन आज यहीँ गरौँ भन्दैन, उसको त सेकेन्डमा पनि उसले त चेन्ज गरेर लान्छ भनेर यी नीति नियमहरू कुरियर इन्डस्ट्रीलाई चाहिने, हाम्रो अत्यधिक एक्सप्रेस इन्डस्ट्रीलाई चाहिने नीति नियमहरू बनेको छैन। त्यसलाई चाहिँ हामी अब कानुन मन्त्रालयहरूमा हामीले यसको चाहिँ हाम्रा तालुकदार हाम्रो छाता सङ्गठनहरूबाट पहल गरिरहेछौँ। अब धेरै भनौँ न यो 40-50 वर्षसम्म कैयौँचोटि हामीले प्रयास गर्नु सकिएन, तर अहिलेको वर्तमान सरकारले चाहिँ केही सुन्छ कि भनेर हाम्रो आफ्नो कुराहरू पुर्याइरहेछौँ आफ्नो फोरमहरूमा। हामीले त्यो हामी चाहिँ प्रधानमन्त्री स्तरसम्म पुगोस् हाम्रो कुराहरू र हामीसँग बसेर उहाँहरूले चाहिँ हाम्रा समस्याहरू समाधान गरिदियोस्, तालुकदार मन्त्रालयले पनि हाम्रा कुराहरू राखिदियोस्। र अर्को के भने अहिले भेदभाव भनेको तपाईँको अहिले बिचमा आएर सरकारी नीति सरकारले गरेको सबभन्दा ठुलो दुःखदायी भेदभाव, हामीले हिजोको ठाउँमा हरेक कुराहरू हामी 40 वर्षदेखि हरेक कुरा हामीले चाहिँ जनताको सेवाको लागि भनेर दूर दराजमा हामी पुग्यौँ। अहिले आएर चाहिँ होइन यो त निजी क्षेत्रले गर्नु पाउँदैन सरकारी काम, हुलाक कुरियर त हुलाक सेम हो, उस्तै भाषा मात्रै फरक हो, हुलाकले मात्रै गर्नुपर्छ सरकारी काम भनेर जुन किसिमले उहाँले एउटा सर्कुलर र म्यान्डेट ऊ दिनुभएको छ त्यो चाहिँ एकदमै ऐन कानुनको हिसाबले गैर कानुन छ। हामी त ड्राफ्ट पर्छ, सरकारले बोलाएर हामीसँग वार्ता गरोस्, हामीलाई चाहिँ सहजीकरण गर्यो भने गर्यो, होइन भने जसरी यहाँहरूको मिडिया क्षेत्रहरू चाहिँ विज्ञापनमा जानुभएको थियो, यहाँ चाहिँ सर्वोच्च अदालतले स्टे अर्डर गरेको छ, होइन यो चाहिँ सरकारी उसमा चाहिँ यो अनुसार हुनुपर्छ। त्यही हिसाबमा हामी चाहिँ अहिले के छ भने अलिकति सरकारलाई नै मौका दिउँ, भर्खर आएर ऊ भएको छ, उहाँहरूले पनि केही गर्नु खोज्नु भएको छ र हामीलाई यत्रिका वर्ष त भएन भने 2-4-6 महिनापछि होस् भन्ने हिसाबले हामी चाहिँ भन्नु, नत्र भने हामीले पनि अदालतमा जाने होइन, उच्च अदालत सर्वोच्चमा जाने किसिमले हामी वकिल कानुन व्यवसायीसँग सल्लाह गरेर हाम्रा ड्राफ्टहरू हुँदैछन् कि पहिला सरकारसँगै तालुकदार मन्त्रालयसँगै हामी कुराहरू गर्ने, आफ्नो कुराहरू राख्ने, फोरमहरूमा हामीले बोल्ने होइन। तर उहाँहरूले चाहिँ होइन यसरी नै हो, यिनीहरू निजी क्षेत्रलाई चाहिँ हरेक अन्य दुई चारवटा संस्थालाई गरे जस्तो औषधिको कुरा आएर चाहिँ अहिले होइन विभिन्न उद्योगहरूको कुरा आएर चाहिँ महासङ्घहरूले बोलिरहेछ, एफएनसीहरू बोलेर चाहिँ हामी त स्वयं पनि सरकारको सम्बन्धित मन्त्रालयमा गएर यो चाहिँ हुनु हुँदैन। खुल्ला अर्थतन्त्र हो, खुल्ला बजार हो, निजी क्षेत्र नै सबभन्दा भनौँ न 80-86% तपाईँको चाहिँ रोजगारीमा पनि हाम्रो महासङ्घको त डाटै छ, 86 जिडिपीमा पनि र रोजगारीमा पनि 80-86% चाहिँ निजी क्षेत्रले चाहिँ योगदान गरेको भएर सरकारले यो सबै व्यवसाय गर्ने होइन, नीति नियम बनाउने हो, सहजीकरण गर्ने हो। यहाँहरूको चाहिँ भनौँ न घाटा परेको छ मेरो संस्थानलाई भनेर चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर जनताको कर, तपाईँ हामीबाट उठाएको कर, तपाईँ हामीले तिरेको, जनताले तिरेको कर चाहिँ आफ्नो कुनै संस्था बचाउनलाई चाहिँ प्रयोग गर्नुहुन्न भन्ने कुरा हामी प्रष्ट छौँ र यसका विरोध पनि गर्दै गर्दै हामीले चाहिँ सकभर 2-4 महिना भएको उहाँले के स्टडी गर्दै हुनुहुन्छ भनेर हामीले चाहिँ वेट एन्ड सी भन्ने किसिमले चाहिँ पर्ख र हेर भन्नेमा छौँ। र यो कुरो चाहिँ भएन भने कुरियर इन्डस्ट्रीले अहिले तपाईँले दिएको रोजगारी र हाम्रो व्यवसायहरू, कैयौँ व्यवसायहरू भनौँ न सरकारको नीति नभएको कारणले पलायन भएका छन्, कति कैयौँले सुसाइडसम्म गरेका छन्। यसरी 40 वर्ष त जो खरबौँ खरबौँ रुपियाँ लगानी गरेर चाहिँ व्यवसायहरूले चाहिँ यो इन्डस्ट्रीलाई यहाँसम्म ल्याउँदाखेरि अहिले त भनौँ न पस्केको भात दुत्रो भात चाहिँ अब सरकारले खाने भन्ने जस्तो कुराले यो हुँदैन, निजी क्षेत्रले यो सरकारी काम गर्नु हुँदैन, निजी क्षेत्रलाई टेन्डर कोटेसन दिनु हुँदैन भन्ने किसिमको चाहिँ हामी पूर्ण रूपमा विरोधी छौँ र विरोध पनि गर्छौँ। हामीले सर्वप्रथम त जनताको घर घरमा र मन मनमा कुरियर पुगोस् भन्ने हिसाबले पुगेको छौँ हामी। अहिले सरकारले छुट्टै गरेको छ, त्यो आफ्नो ठाउँमा छ। हिजो नगरेर 40औँ वर्षदेखि 100औँ वर्षदेखि उहाँले नगरेको छ, हामीले पुर्याएको छौँ भने हामीले आफ्नो योजना भनेको जिल्ला नगरहरूमा पनि हाम्रो संस्थाहरू, हाम्रो जिल्ला समितिहरू, जिल्ला कमिटीहरू, नगर कमिटीहरू स्थापना गरेर हामी करिब करिब सबै जिल्लाहरूमा पुगेका छौँ। 7 प्रदेशमा हामीले संस्थाहरूलाई लगेर राखेका छौँ कि जनतालाई कसरी हाम्रो सेवाग्राहीहरूले कसरी सेवा दिने भन्ने किसिममा भयो। प्रविधिको कुराहरूमा हामीले प्रविधिहरू सबै ठाउँमा पुग्नुपर्छ। ट्र्याकिङ सिस्टम जस्तो अहिले विदेशको चाहिँ तपाईँ यी बुक गर्नु साथ थाहा हुन्छ भने हाम्रो भनौँ न हुम्ला जुम्ला दुर्गमहरूमा सहरी क्षेत्रमा त्यो समस्या छैन, ट्र्याकिङ सिस्टम हुन्छ, तर हामी दुर्गममा नै पुर्याइरहेछौँ। अहिले तपाईँले मलाई डोल्पामा, मुगुमा सामान पुगेको नपुगेको कति हो टाइम पिरियडको हिसाबमा छ टाइमिङ, तर हामी डाइरेक्ट सेवा दिएर त्यहाँ पुर्याउने भएर यो नीति नियम लागू गर्छ। र अनि सदस्यलाई पनि सेवामुखी हुनुपर्छ, उपभोक्तामुखी हुनुपर्छ र उनीहरूको हक अधिकारमा चाहिँ मैले व्यवसायी हुँ, व्यवसायिक सङ्घको एउटा भनौँ न सर्वोच्च संस्थामा म बसेको छु, मैले मेरो व्यवसायीको मात्रै हक हितमा सोच्ने होइन। व्यवसायिक हक हित तब हुन्छ जब चाहिँ सेवाग्राहीले सेवा सुविधा पाउँछन्, उनीहरूको हक हित, उनीहरूलाई चाहिँ ठगिनु भएन, उनीहरूलाई चाहिँ नचाहिँदो कुरामा चाहिँ पहिला भन्ने एउटा अनि पछि गएर उहाँको अफिसमा पछि गर्ने एउटा, ठगिनु भएन, मेन त ठगिनु भएन भन्ने हिसाबले हामी चाहिँ सूक्ष्म तल्लो तल्लो ग्राउन्ड लेभलसम्ममा वडा स्तरमासम्म गएर चाहिँ उहाँहरूलाई चाहिँ एकदमै प्रशिक्षण गर्छौँ। हामी ट्रेनिङहरू गराउँछौँ, जस्तो कुरियरहरूलाई होइन, यो सेक्टरलाई चाहिँ लागु औषध कारोबारीहरूले प्रयोग गर्ने, त्यसको लागि हामी लागु औषध ब्युरोसँग ट्रेनिङ गराउँछौँ, जिल्लामा प्रदेशमा ट्रेनिङ गराउँछौँ। यो यस्तो यस्तो गर्नुहुन्न, कुनै किसिमको ठ्याक्क हामीले शङ्कास्पद भयो भने उहाँहरूलाई जानकारी दिन्छौँ होइन। त्यस्तै गरी कुनै किसिमले फटाहाहरू गर्नेहरूले प्रयोग गर्यो भने त्यसलाई पनि हामी गर्छौँ। कसैले ठगेको छ भने हामी सदस्य भनेर उसलाई जोगाउँदैनौँ, उसलाई सिधै हामीले कारवाहीको लागि कुनै कस्टमरले मेरो अफिसमा आएर अथवा सङ्घमा आएर अथवा कुनै ठाउँमा उहाँले चाहिँ पुलिस प्रशासनमा रिपोर्ट गर्नुभएको छ भने सङ्घ संस्थाले त्यस्ता व्यक्तिहरूको पहिचान गरेर यदि ऊ वास्तवमै ठग हो, ऊ बदमासै हो, हाम्रो ग्राहक ठगिएको छन् भने त्यो व्यक्तिलाई, त्यो व्यवसायलाई कारवाही गर्नेसम्मको हामी चाहिँ सिफारिस गर्छौँ र गरी पनि रहेछौँ। त्यो कारणले यो तल्लो लेभलसम्म गर्नुपर्ने पूर्वाधारहरू, सिस्टमहरू, अनि ट्र्याकिङका सिस्टमहरू कुरा छन्, अनि प्याकिङका कुराहरू सिस्टम छ। उहाँहरूले पाउँदाखेरि तपाईँले यहाँबाट दिएको कुनै पनि कुरा एउटा बच्चालाई स्याहार गरे जस्तो उहाँको हातमा पुग्दाखेरि पुग्नुपर्छ भन्ने मान्यताले हामीले सबै प्रविधिहरू युज गर्ने, युज गराउने र स्वस्थ प्रतिस्पर्धामा, अस्वस्थ होइन स्वस्थ प्रतिस्पर्धामा संस्थाले एउटा न्यूनतम दर रेटहरू तोकेका हुन्छ, एउटा आफ्नो चाहिँ एमआरपीहरू बनाएको पनि हुन्छौँ। त्यसको भित्र रहेर के अरे दर रेट चाहिँ जस्तो कुनै कति देखिएको छ, हाम्रो दर रेट एउटा छ भने त्यसको कैयौँ गुणा बढी लिने गरेका, त्यस्तो लिनु पाइँदैन। र अस्वस्थको नाममा सदस्यलाई अन्य कुराहरूले ठग्नु पाइएन, भनौँ न वेटमा, प्याकिङमा, यो भन्यो त्यो शुल्क भन्यो, रेट छ एउटा प्रति किलो, तर उहाँले विभिन्न किसिमको रेट लिएर चाहिँ ठगिएको अवस्थामा हामी त्यो निर्मम कारवाही गर्छौँ हाम्रो सदस्यहरूलाई। र सदस्यहरूलाई अझ ट्रेनिङहरू दिए, जिल्लामा प्रदेशमा सबै ठाउँ हामी त्यो घुमेर ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएको आधारमा उहाँले चाहिँ पहिलाभन्दा अहिले धेरै राम्रो सेवा सुविधा पाउनुभएको छ ग्राहकहरूले। र कुनै पनि किसिमको समस्या आयो भने सङ्घलाई उहाँहरूले चाहिँ जानकारी गराउनु भयो भने हामीले चाहिँ आफ्नो सदस्य छानबिन गराएर सम्बन्धित निकायमा उहाँहरूलाई चाहिँ कारबाहीको लागि सिफारिसम्म गर्ने भएकोले एकदमै सबै कुरामा हामी अहिलेको अत्याधुनिक एआईदेखि लिएर हरेक प्रविधि युज गर्नुपर्छ र जन सेवाग्राहीले सही सूचना पाउनुपर्छ र उहाँले सही मूल्यमा आफ्नो आवश्यकताहरू पुरा गर्नु पाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त र लागेका छौँ। तर हाम्रो चाहना के हो भने नेपाल सरकारले एउटा चाहिँ सौतेली व्यवहार नगरोस् निजी क्षेत्रलाई। निजी क्षेत्र नै हो नेपालको आर्थिक चलायमान गराउने र रेमिटेन्सको कुरा गर्नुहुन्छ उहाँले। अहिले रेमिटेन्स बढ्ने भनेको विदेशी भनेको बाबुआमालाई खल्तीमा राख्न पैसा पठाएको होइन, उहाँले चाहिँ आफ्नो आवश्यकताको सामानहरू नेपाली प्रोडक्टै खाउँ भनेर उहाँले पठाएको 4 खरब अहिले बढेको भन्ने छ। त्यो पैसो कसरी चाहिँ यहाँ नेपालमा आयो, नेपालको प्रडक्टहरू कृषिमा उत्पादन हो, मलाई यो गुन्द्रुक चाहियो, मलाई साग चाहियो, मलाई अचार चाहियो, मलाई यो प्रडक्ट चाहियो भनेर यहाँहरू त्यो उत्पादन एक त कृषकले नै पाउने र फेरि उता पनि उहाँले नेपाली नै प्रडक्टहरू नेपाली नै खानेहरू युज गर्ने भएकोले यहाँको एक्सपोर्टलाई पनि फाइदा गरेछ, रेमिटेन्समा पनि अब आउँछ। तर मैले के भने सरकारले रेमिटेन्स भित्राउने केसमा भनौँ न अब यसमा चाहिँ सही बाटो नआएर गलत बाटोबाट आएको छ कि भन्नेमा पनि हामीलाई छ, किनभने राज्यको उसमा के छ। तर त्यसको लागि चाहिँ के भन्छ भने रेमिटेन्स भित्राउने भनेर नीतिगत रूपमा एउटा विदेशमा बस्नेले 1 लाख रुपियाँ नेपालमा पठाउनु पर्यो यहाँको प्रडक्टहरू केही मगाउनलाई भने त्यो संस्थाले चाहिँ उहाँहरूले चाहिँ सही बाटोमा आउँदाखेरि 7-8 हजार रुपियाँ पर्ने रेमिटेन्स चार्ज। यस्तो मैले केही साथीहरूसँग विदेशमा आउने साथीहरूलाई बुझ्दाखेरि होइन सर यसरी आउँदा त यो त हामीलाई धेरै महँगो पर्छ, त्यसले गएर अब हुन्डीबाट यताउताको भनौँ त्यो सुरक्षित बाटो त होइन, त्यस्तो गर्नुहुन्न भने त न्यूनतम चार्ज लिनु पऱ्यो सरकारले पनि, अथवा ती व्यवसायीहरूलाई पनि न्यूनतम लि भन्ने किसिमले गऱ्यो भने अझ बढ्छ। यो चाहिँ आधिकारिक रूपमा रेमिटेन्स बढेको रेकर्ड चाहिँ अझ योभन्दा 2-4 खरब अझ बढ्छ। त्यसले गर्दाखेरि यिनै कुराहरूलाई गरेर हामी के चाहन्छौँ भने जस्तो हाम्रो सेवाग्राहीहरूलाई, कुरियर प्रयोग गर्नेहरूलाई, देश विदेशका सबैलाई के भन्न चाहन्छ, यहाँहरूले संस्थागत रूपमा त्यो व्यवसायी छ कि छैन, उसको प्यान भ्याट दर्ताहरू छ कि छैन, ऊ व्यवसायिक रूपमा लागेको छ कि छैन। अहिले तपाईँको कति सामाजिक सञ्चालन चाहिँ उसको कुनै कम्पनी दर्ता छैन, कुनै ट्याक्स भ्याटमा काहीँ ऊ संलग्न छैन, तर सामाजिक सञ्जालमा आफ्नो नाममा अथवा केही व्यक्तिको नाममा सामाजिक सञ्चालन गयो, सामान उहाँले लाने, लगेर अर्कोलाई दिने, त्यो भोलि खोज्दाखेरि त्यो व्यक्तिहरू नपाएको भने यहाँहरूले के गरिदिनु भने हाम्रा संस्थामा आबद्ध भएकासँग त हामी त्यसका सम्पूर्ण जिम्मेवारी लिन्छौँ, सङ्घले पनि लिन्छ, कुनै सदस्यले ठगी गर्यो, कुनै बदमासी गर्यो, तर ती नभएकाहरूसँग चाहिँ यहाँले बुझेर एकदमै सही व्यवसाय होइन कि होइन, यिनीहरूले सही कारवाही गर्छ, कारोबार गर्छ गर्दैन कि या सामाजिक सञ्जालको भरमा मात्रै हामी ठगिरहेछौँ भन्ने कुरामा चाहिँ ग्राहकवर्गलाई म के अनुरोध गर्छु भने संस्थागत व्यवसायीहरूसँग कारोबार गरिदिनुहोस्। अस्वस्थ प्रतिस्पर्धाको नाममा तपाईँलाई एउटा रेट भनेर सामाजिक सञ्जालमा आयो चाहिँ त्यही रेटमा चाहिँ तपाईँ काम माग्नुहोस्, उहाँले गर्नु सक्नुहुन्न, किनभने एकदमै लो रेट देखाइदिने, कम रेट। त्यसपछि त्यहाँ अफिसमा गएपछि तपाईँले यो प्याकिङ बापत, यो ट्याक्स बापत, यो चाहिँ एयरपोर्टको बापत, अनि यो तपाईँको अन्य विभिन्न चार्ज जोडेर त्यसको चाहिँ फेरि डबल गरिदिने यो प्रवृत्ति चाहिँ हामीले धेरै पाएर यसमा पूर्ण रूपमा हामी अहिले आचार संहिताबाट कडा किसिमले लागिरहेको छौँ। र ग्राहकलाई यो भन्छु कि सामाजिक सञ्जालको भरमा मात्रै यहाँहरूले चाहिँ गएर चाहिँ सामानहरू दिनुभयो भने सुरक्षाको ग्यारेन्टी छ कि छैन, इन्सुरेन्सको ग्यारेन्टी छ कि छैन, यहाँबाट पुग्यो विदेशमा अथवा नेपालमा कहीँ सामान गयो पठाइयो, त्यसको चाहिँ हरायो, चोरी भयो, टुटफुट भयो भने त्यसको ग्यारेन्टी त्यो संस्थाले लिन्छ कि लिँदैन भन्ने किसिममा बुझेर सही व्यक्तिसँग, सही संस्थासँग, सही कम्पनीहरूसँग काम गरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। धन्यवाद।